नखाई सुत्केरीहरूले यो देशलाई रक्षा गरेको थियो। अबको अवस्थामा हामी फेरि पनि यो देशलाई यदि कसैले गिद्दी नजर लाउँछ, हाम्रो भूमिलाई कसैले लिन खोज्छ भने हामी खाइ नखाई हामी गरिब हौला, तर हाम्रो देशलाई कसैले आँखा लाउँछ भने त्यसको विरुद्ध हामी लड्न तयार छौँ। बरु हाम्रो जीवन, हाम्रो बलिदान दिन पनि हामी तयार छौँ, तर कसैलाई पनि हाम्रो भूमि मिच्न दिँदैनौँ र उहाँहरूको भूमि हामी लिँदा पनि लिँदैनौँ। एउटा कुरो प्रश्न हुनुहोस्, अहिलेको अवस्थामा नेपालले इन्डियाको भूमि मिचेको छ अरे। कुन चाहिँ भूमिमा नेपालको आर्मी, प्रहरी प्रशासन त्यो ठाउँमा खडा भएको छ तपाईँले देख्न सक्नुहुन्छ। तर हाम्रो भूमिमा जसरी लिपियाधुरा, कालीपानीमा हामी हेर्न सक्छौँ इन्डियाले आफ्नो ब्यारे खडा गरेको छ। म अनुरोध गर्न चाहन्छु, भोगचलन गर्नु र भूमि मिच्नुमा फरक विषय हो। म विशेष अनुरोध गर्न चाहन्छु अहिलेको सरकारलाई, तपाईँहरूले नेपाली जनता साँच्चीकै बोल्न सक्दैनन् भन्ने तपाईँले त्यो भ्रम छर्न चाहनुहुन्छ भने तपाईँहरू तयारी हुनुहोस्, तपाईँ भाग्नको लागि तयारी हुनुहोस्। तर यो देशलाई अर्कोको देशलाई तपाईँ बुझाउन चाहनुहुन्छ भने हामी खबरदारी मात्र होइनौँ, परिआएको खण्डमा तपाईँहरूलाई हामी गत्याएर निकाल्न पनि आँट गर्नेछौँ। विशेष गरी श्रम संस्कृति पार्टीको म श्रमदाता हुँदै गर्दा यो देशलाई श्रम संस्कृतिलाई मात्र चाहिएको यो देश अरू पार्टीको व्यक्तिलाई यो देश चाहिएको होइन। तपाईँहरू डिबीमा, तपाईँहरू अथवा युरोप जान तपाईँ तयारी हुनुहुन्छ होला, तर म अनुरोध गर्न चाहन्छु यो देशको रक्षाको विषयमा म सम्पूर्ण नेपालीहरूलाई, 3 करोड नेपालीहरूलाई अनुरोध गर्न चाहन्छु, यो खेलाँचीको विषय होइन। नेपाल रहे हामी रहन्छौँ। नेपालको सार्वभौम सत्तामाथि कसैले आँखा लाउँछ भने त्यसको आँखाको गेडा निकालिदिन्छौँ। त्यसलाई हामी यो देशमा बस्न पनि दिँदैनौँ। तपाईँहरू चाहनुहुन्छ भने तपाईँ मिल्नुहोस्। हाम्रो यो देश साँच्चीकै हिजो जसरी वीरहरूले यो देशलाई जोगाएका थिए, अबका जेनजी भाइ बहिनीहरूले तपाईँहरूलाई यो देश रक्षाको निम्ति, विकासको निम्ति ती 76 जना भाइ बहिनीहरूले बलिदान दिएका हुन्। तपाईँले देश बेच्नलाई तपाईँले प्रधानमन्त्री जस्तो पदमा बसेर लज्जास्पद जुन यो विवादास्पद कुरा तपाईँले गर्नुभएको छ, त्यसको निम्ति यो जेनजी भाइ बहिनीहरूले आफ्नो अमूल्य जीवन सुम्पिएका होइनन्। म अनुरोध गर्न चाहन्छु, अहिले पनि जति पनि घाइते भाइ बहिनीहरूलाई तपाईँले उपचार गर्नुको साटो त कता हो कता हो, उहाँहरूको भावनामाथि तपाईँले खेल्दै हुनुहुन्छ। म सबैलाई अनुरोध गर्न चाहन्छु, यो आन्दोलनपछि बनेको यो नेपाल, यो नयाँ नेपाल, विशेष गरी प्रहरी प्रशासन, नेपाल आर्मी सम्पूर्ण तपाईँले देशको रक्षाको निम्ति आवाज बोल्नुहोस्। तपाईँको अधिकार हनन गर्न कुनै पनि नेताले, कुनै पनि पार्टीले गर्न चाहनुहुन्छ भने उसकै शिरमा तपाईँले त्यो बन्दुक त्यसैदिनुहोस्। म यो देश नेपाल कसैले पनि आक्रमण गरेको हेर्न चाहन्न, चाहे इन्डिया होस् चाहे चाइना होस्, हाम्रो भूमिमा कसै पनि प्रहरीहरूको त्यो बाह्य प्रहरीहरूको लट्ठी चार्ज हामी नेपालीहरू सहँदैनौँ। म अनुरोध गर्न चाहन्छु, यसरी जति पनि विरोध सभा भइरहेको छ, एक होइन, दुई होइन, 1000 होइन, 2000 होइन, लाखौँको सङ्ख्यामा हामी देश रक्षाको निम्ति उपस्थिति हुनेछौँ। सम्पूर्ण पत्रकार मित्रहरूमा यो खेलाँचीको विषय होइन, सबै पत्रकार साथीहरूको यो विषयमा क्यामेरा तेर्सियोस्, यो विषयमा प्रश्न गरियोस्। हरेक जति पनि अहिले संसदमा ती ढ्याप ढ्याप बनाउने सांसद दिदीहरूलाई एक एक प्रश्न गर्नुहोस्, तपाईँ के को निम्ति समर्थन गर्नुभयो, के को लागि समर्थन गर्नुभयो, के तपाईँ नेपाल बेचेको हेर्नको निम्ति तपाईँलाई यो 3 करोड नेपालीले भोट हालेका हुन्? सबै पार्टीहरू छोडेर तपाईँले नयाँ पार्टीलाई जिताउँदै गर्दा के तपाईँले यही उभद्र उभद्र काम गर्नको निम्ति तपाईँलाई नेपाली जनताले जिताएका हुन्? म अनुरोध गर्न चाहन्छु, जसरी उहाँले रोस्टममा बोलेर एकदमै साधारण तरिकाले एउटा विधि र विधिको मिचेर उहाँले सरल जवाफ दिनुभएको छ। म अनुरोध गर्न चाहन्छु, यो सडकबाटै तपाईँले आफ्नो बोली सुधार्नुहोस्, त्यही ठाउँमा रोस्टममै गएर तपाईँले आफ्नो बोली फिर्ता लिनुहोस्, ताकि आउँदा दिनहरूमा बन्ने प्रधानमन्त्रीज्यूहरूले यो बोल्न आँट नगरोस्। म यही अनुरोध गर्न चाहन्छु। र यसरी उपस्थित हुने सम्पूर्ण श्रमदाता लगायत अरू पार्टीको व्यक्तिहरूलाई पनि आउन अनुरोध गर्दछु। यो जारी रहनेछ जबसम्म तपाईँले सदनमा गएर आफूले त्यो बोली फिर्ता लिनुहुने छैन। नेपाल कसैको पनि गुलामी भएको अवस्था छैन अहिलेसम्म, चाहे अङ्ग्रेज होस् चाहे जोसुकै होस्, हामी लड्न तयार छौँ, हाम्रो देशको निम्ति जीवन दिन तयार छौँ, बलिदान दिन तयार छौँ, तर हाम्रो भूमि कसैलाई मिच्ने दिने छैन र उहाँहरूको भूमि पनि हामीलाई चाहिएको छैन। हामी विकास गर्न सक्छौँ। विकास नभयो भन्दैमा हिजो हामीले हेर्दै थियौँ खगेन्द्र सुनारजीले।
उहाँले भन्दै हुनुहुन्थ्यो इन्डिया भएन भने नेपाली भोकै मर्छ रे। ए बाबा, तपाईँले के सोच्नु भएको छ? के हामी अहिलेसम्म इन्डियाले हामीलाई पालेको हो? ल भन्नुहोस् तपाईँहरू, के हामीलाई इन्डियाले खुवाएको हो नेपालीहरूलाई? हिजोको दिनमा त हामी नेपालीले उल्टो इन्डियालाई कति सहयोग गरेका थियौँ। केही गद्दार नेताहरूले गर्दाखेरि अहिले यो अवस्था आएको छ कि हरेक व्यक्ति विदेशिनु परेको छ, नेपाल गरिब देश भनेर चिनिनु परेको छ। तर प्राकृतिक रूपमा अझै पनि विश्वमा दोस्रो जलस्रोतमा धनी देश हाम्रो नेपाल। हिमाल हेर्न चाहन्छौँ भने, पहाड हेर्न चाहन्छौँ भने यति प्रकृतिले सुन्दर यो देशलाई तपाईँहरूले खोक्रो बनाएको अवस्थामा अब त नयाँ सांसदजीहरूले, नयाँ सरकारले विकासको कुरा गर्ला, रोजगारको कुरा गर्ला, नेपाललाई समृद्धिको तर्फबाट लैजाला भन्दा त अझै नेपाल गरिब छ रे, नेपाललाई बाहिरी शक्तिले पालेको रे। ए बाबा, म विशेष अनुरोध गर्न चाहन्छु ती नजायज ती सांसदहरूलाई, तपाईँलाई के इन्डियाले पालेको जस्तो लाग्छ? हामी आफै स्वाभिमानी हौँ, हामी आफै दुःख गर्न चाहन्छौँ, हामी आफै दुःख गर्न सक्ने व्यक्तिहरू हौँ। तपाईँले रोजगारको अवसर मात्र दिनुहोस् न। हामी 60-65 डिग्रीको विदेशमा घाममा गल्फमा काम गर्नुभन्दा त हामी हाम्रै देशमा काम गर्न चाहन्छौँ नि। तर श्रमको महत्त्व, श्रमको मूल्य मात्र तपाईँले दिनुहोस् भन्न खोजेको हो। त्यो अवसर तपाईँले दिन सक्नुहुन्न भने म यहीबाट भन्न चाहन्छु, तपाईँले हर्क साम्पाङज्यूलाई अर्थात् जसरी उहाँले बनाएको भिजनलाई तपाईँ हिँड्न सक्नुहुन्न भने उहाँलाई यो नेतृत्व सुम्पिदिनुहोस्। हामीलाई न कुनै विदेशी ऋण चाहिन्छ, न हामीलाई कुनै विदेशीले नेपाललाई पाल्नुपर्छ। हामी आफै सक्षम हुन सक्छौँ। म सम्पूर्ण जति पनि हाम्रो देशलाई गद्दार गर्ने कुराहरू छ, हाम्रो रगत उम्लिरहेको अवस्था छ, हाम्रो देशमाथि धावा बोल्ने ती व्यक्तिहरूलाई सडकबाट चुनौती दिन चाहन्छु। तपाईँहरू जुन देशमा जान चाहन्छ जानुहोस्, तर यस्तो ओहियात नेपालीहरूलाई दुःख दिने काम नगर्नुहोस्। हामी आज विशेष गरी यो जेठ 19 गते आज राजा मरेको दिन, यो देशलाई साँच्चीकै तपाईँहरूलाई राजालाई त सुरक्षा दिन सक्नु भएन। नेपाल प्रहरी, नेपाल आर्मीहरू, तपाईँले देशको रक्षाको निम्ति अब बोल्नुहोस्। हाम्रो देश एकदमै खाडलमा लाने अवस्था छ, यिनीहरूले देश बेच्न खोज्दैछ। म सम्पूर्ण प्रहरी प्रशासनदेखि लिएर अहिले पनि भन्न चाहन्छु, अब हाम्रो भूमिमा हामी टुलु टुलु हेरेर बस्ने होइन, त्यो ठाउँमा हामीले ब्यारेक गएर ब्यारेक बनाउनुपर्छ। हाम्रो देशको भूमि कसैलाई मिच्न दिनुहुन्न। म यही अनुरोध गर्दै यो समय तपाईँले दिनुभयो, विशेष धन्यवाद र मेरो मन्तव्य यहीँ राख्छु। हस्त, जय देश, जय माटो।
नेपालको भूमि मिचिएको छैन भनेको छैन, तर आज 2 दिने 2 महिना आन्दोलनको रगतबाट प्रधानमन्त्री भएको मान्छेलाई आज त्यो कहाँबाट आँट आयो, कहाँबाट हिम्मत आयो? नेपालले भारतको जमिन मिचेको छ। तपाईँले कहिले पढ्नुभयो? कुनै किताबमा पढ्नुभयो? अथवा भारतले यो देशको 71वटा ठाउँमा जमिन मिचेको छ। गरिब कति छ? 60,672 हेक्टर जमिन मिचेको छ भारतले। हो कि होइन? हो नि, होइन? तर नेपालले कुनै पनि ठाउँमा भारतको जमिन मिचेको छैन। आज मिडियामा, पत्रकारमा हिजो कान्तिपुर 4वटा भाइ 12वटा भाइको अर्को दाइ हो भन्नेहरू हिजो कान्तिपुरले एउटा 10 जग्गामा ओहोरो दोहोरो जमिन बनाएर खाएका ती किसानहरूलाई देखाएर नेपालले सीमा मिचेको भनेर भरम छर्दैछ नि हुतियाराहरू। तिनीहरूको विरुद्धमा गाउँ गाउँबाट उड्नु, बस्ती बस्तीबाट उड्नु, टोल टोलबाट उड्नु, हुतियाराबाट अब नेपाल चल्दैन। त्यसको विरुद्धमा हामीले खबरदारी कार्यक्रम गरेका छौँ। हामीले खबरदारी कार्यक्रम गरेका छौँ। खबरदारी कार्यक्रममा सिङ्गो नेपालीका युवा, सिङ्गो मधेस, सिङ्गो कर्णाली, सिङ्गो सुदूरपश्चिम, सिङ्गो बागमती अथवा सिङ्गो यो देशका हरेक नागरिकले, तपाईँलाई थाहा छ, हामीले मानेका भगवान बालेन्द्रले नेपालले भारतको जमिन मिचेर भनेर सांसदको रोस्टमा बोलेका छन्। तिनको विरुद्धको यो अभियान हो हाम्रो। त्यस कारणले गर्दा सम्पूर्णको प्रतिबद्धता चाहिन्छ, सबैको ऐक्यबद्धता चाहिन्छ भन्न चाहन्छु। हस्त, धन्यवाद।
जय श्रमदान। बोर्ड वापस, बोर्ड वापस दिनुपर्छ। आज गरिबका बाल बच्चाहरूलाई शिक्षामा कर लगाउने नालायकहरू, आफ्ना सन्तानहरू विदेशमा पढाउने, आफ्ना सन्तानहरू विदेशमा बसाल्ने, गरिबका बालबच्चाका विद्यालयमा कर लगाउने नालायकहरू। आज यो देश इलेक्ट्रिकल हब हो। 83,000 मेगावाट विद्युत उत्पादन गर्न सक्ने अवस्थामा आज इलेक्ट्रिकलमा कर लगाउने नालायकहरू। आज यो देशमा, आज यो देशको राष्ट्रियतामाथि, आज यो देशको भूमिमाथि अतिक्रमण गरिरहेका विदेशीहरूका गुलामी बन्नेहरू, कठपुतली बन्नेहरूको विरुद्धमा हामीले खबरदारी कार्यक्रम गरेका छौँ। ओ नानीहरू, तपाईँले नेपालले काहीँ भूमि मिचेको भन्ने काहीँ इतिहासमा पढ्नुभयो? पढ्नु भएन नि, पढ्नु भएन नि। यी नालायकले कहाँबाट सुन्नुभयो, कहाँबाट पढ्नुभयो? यसको विरुद्धमा सिङ्गो देश जाग्नुपर्छ, सिङ्गो युवा जाग्नुपर्छ, सिङ्गो नेपाली जनता जाग्नुपर्छ। नालायक तत्काल राजीनामा दिनुपर्छ। अब रहेन, रहेन त्यो स्वाभिमान रहेन, त्यो ओहदा रहेन, त्यो महिमा रहेन। तपाईँ जस्तो मान्छे प्रधानमन्त्री हुन लायकै हुनुहुन्न भनेर आज यो देशका नागरिकले ठाउँ ठाउँमा खबरदारी गरिरहेका छन्। अब हरेक नेपाली जनताले गर्नुपर्छ भन्ने सन्देश हो श्रम संस्कृति पार्टी अथवा हाम्रो यो सङ्घर्ष आन्दोलन, हाम्रो खबरदारी आन्दोलनको मूल सन्देश यही नै हो। हस्त धन्यवाद। श्रम श्रम जय श्रमदाता।
झापड हान्नुभएको छ, लात हान्नुभएको छ। यदि नेपालले भारतको कुनै पनि ठाउँ मिचेको छ भने उहाँले तथ्याङ्क दिनु पर्यो, स्पष्ट रूपमा भन्नु पर्यो कहाँ कहाँ चाहिँ मिचेको छ। लु तथ्याङ्क दिनुहोस् त, तपाईँलाई हामी सम्मान गर्छौँ। तर प्रधानमन्त्री जस्तो व्यक्तिले कच्चा रूपमा बोल्नु भएन, प्रुफ बिना बोल्नु भएन, हावातालमा बोलेर हुन्छ? उहाँले बोल्नु भनेको सम्पूर्ण नेपालीहरूले बोल्नु हो नि त। त्यसैले गर्दाखेरि उहाँलाई म सच्याएर अगाडि बढ्न विनम्र गर्दछु। तपाईँ सरकारमा हुनुहुन्छ, सम्पूर्ण नेपाल र नेपालीको लागि अगाडि बढ्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि तपाईँले सकेसम्म चाँडोभन्दा चाँडो जुन संसदमा यो शब्द प्रकट गर्नुभएको छ त्यहाँ गएर क्षमायाचना गर्नुहोला। यदि त्यो पनि गर्नु सक्नु भएन भने उहाँ चाहिँ त्यो ठाउँमा जानुहोला जहाँ चाहिँ नेपालले भारतको जग्गा मिचेको छ, त्यो ठाउँमा गएर उहाँ बस्न पनि उहाँलाई म अनुरोध गर्न चाहेँ। त्यति मात्र नभएर अझै जहाँ जहाँ भारतले नेपालको जग्गा मिचेको छ त्यो त्यो ठाउँमा चाहिँ गएर हेरेर त फिर्ता गरिदिनु पर्यो अथवा फिर्ता ल्याउनु पर्यो। र नेपालले पनि गरेको छ भने नेपालले पनि त्यो स्वीकार्नु पर्यो, भारतले गरेको छ भारतले स्वीकार्नु पर्यो। त्यसमा चाहिँ अगाडि बढ्नु पर्यो। हावातालमा जे पायो त्यही भनेर यो उहाँलाई छुट छैन। किन भन्दाखेरि यो सम्पूर्ण नेपालीहरूको स्वाभिमान आत्मसम्मानको कुरो छ। यस्तो कुरोमा जिम्मेवारी नबनिकन जे पायो त्यही बोल्नु भनेको सम्पूर्ण नेपालीहरूको बेइज्जत हुनु हो। जुन ठाउँमा उहाँले बोल्नु भएको छ त्यो ठाउँमा विश्वले हेरिरहेको छ, नेपालले मात्र हेरिरहेको छैन। त्यो इभिडेन्सको रूपमा पछाडि प्रुफ हुन्छ। त्यसले गर्दाखेरि भारतले त झन् हामीलाई स्वतः हेर्ने भइहाल्यो नि त। आजसम्म नेपालको इतिहासमा हेर्यो भने कुनै पनि प्रधानमन्त्रीले त्यस्तो बोल्नु कसैले भएको छैन। किन भन्दाखेरि यो नेपालको अस्तित्वको विषय हो। यसमा कुनै पनि तपाईँको त्यस्तो राजनीति गर्न नगर्न म अनुरोध गर्दछु। र तपाईँ चाँडोभन्दा चाँडो स्वच्छ अगाडि बढ्नको लागि म विनम्र गरेँ। यदि गर्नुहुन्न भने यो सानो आगो छ, यो आगोले ठुलो रूप लिन्छ भन्ने कुरा हामी विश्वस्त छौँ। यो ढिलो चाँडो भए पनि ठुलो क्रान्तिको रूपमा बढ्न सक्छ। त्यसैले गर्दाखेरि बालेन शाहज्यूलाई म यहाँबाट अनुरोध गर्न के चाहेँ भन्दाखेरि तुरुन्त तपाईँले सचेत अगाडि बढ्दाखेरि यो देशको भलो हित हुन्छ। र तपाईँले गलत गर्नुभएको छ यो विषयमा चाहिँ कि तपाईँले प्रुफ दिनु पर्यो, नत्र भए सिधै रूपमा तपाईँले के गर्नु पर्यो, नेपालीहरूसँग क्षमायाचना गर्नु हुन म अनुरोध गर्छु। हस्त धन्यवाद।
उपस्थित सम्पूर्ण महानुभाव, माटोप्रेमी, देशप्रेमी श्रमदाता ज्यूहरूलाई म मेरो हार्दिक नमन गर्न चाहन्छु। मेरो ग्रान्ड सल्युटको साथमा जय देश, जय माटो, जय हर्क बाँध, जय हर्क साम्पाङ, जय श्रमदान भन्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष गरेर हामी खबरदारी कार्यक्रम गरेका छौँ, जुन हाम्रो प्रधानमन्त्रीज्यूले दिनुभएको संसद भवनभित्रबाट रोस्टमबाट, त्यो सम्मानित रोस्टमबाट दिनुभएको अभिव्यक्ति देशद्रोही अभिव्यक्ति हो। यो कुरा म स्पष्ट यहीँबाट देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनसमुदायलाई म भन्न चाहन्छु र यहीँबाट खबरदारी गर्न चाहन्छु कि बालेन्द्र शाह प्रधानमन्त्रीज्यू, तपाईँले त्यो रोस्टमबाट, त्यो सम्मानित रोस्टमबाट यो अभिव्यक्ति दिँदै गर्दाखेरि तपाईँले के अलिकति पनि सोच्नु भएन? तपाईँले भन्नुहुन्छ नेपालले भारतको सिमाना मिचेको छ भनेर, के साँच्चीकै भारतको सिमाना नेपालले मिचेको भएदेखि तपाईँले आधिकारिक रूपमा त्यही रोस्टमबाट त्यसरी नै तपाईँले स्पष्टीकरण दिनुपर्छ, नत्र तपाईँले प्रधानमन्त्री हुनु लायक हुनुहुन्न, तपाईँ नालायक प्रधानमन्त्री हो र तपाईँले आजकै मितिमा तपाईँले राजीनामा दिनुपर्छ भन्ने कुरा म स्पष्ट, म ठाडो तपाईँलाई यहीँबाट म चुनौती दिन चाहन्छु। र वास्तवमै भन्नुपर्दाखेरि यसरी बाहिरी देशबाट, विदेशीबाट तपाईँ स्पष्ट रूपमा परिचालित हुनुभएको हाम्रो नेपालको प्रधानमन्त्री भन्ने कुरा पनि थाहा यहीँबाट तपाईँको अभिव्यक्तिबाट थाहा हुन्छ। तपाईँ यसरी लम्पसार कूटनीति होइन, स्वाभिमानको अडानको साथमा तपाईँले देश र जनताप्रति तपाईँले निष्ठा र इमान्दारितामा रहेर एउटा अभिभावकत्व गर्नुपर्छ र देश र राष्ट्रको लागि तपाईँ यतिसम्म गिर्नुहुन्छ भनेर हाम्रो नेपाली समुदायले कदापि सोचेको पनि छैन, थिएन। त्यस कारणले म भन्न चाहन्छु प्रधानमन्त्रीज्यू, तपाईँ अब के गर्नुहुन्छ? तपाईँ चुपचाप त बस्नुहुन्छ, स्ट्याटसमा मात्रै लेख्नुहुन्छ, ढुक्क हुनुहोस् भनेर लेख्नुहुन्छ। अनि तपाईँको जुन रोस्टमबाट आएको जो अभिव्यक्तिले हामी कसरी ढुक्क हुनु, कसरी चुप हुनु? तपाईँले त नेपाली भूमि, नेपाली सीमा, नेपाली माटो बेच्दै हुनुहुन्छ। तपाईँको अभिव्यक्तिले यो कुरा स्पष्ट गरिरहेको छ। आज नेपाली जनताले तपाईँलाई सडकबाट उत्तर मागिरहेको छ। तपाईँको अभिव्यक्तिको, तपाईँले यो प्रश्नको उत्तर दिने कि नदिने प्रधानमन्त्रीज्यू? तपाईँलाई जनताले अनुमोदन गरेर त्यो ठाउँमा पुर्याएको के यसैको लागि हो? तपाईँले नेपाली जनतालाई प्रधानमन्त्री भएर चाहिँ अभिव्यक्ति अनुमोदन गर्नुपर्छ कि पर्दैन? तपाईँले आज त्यो रोस्टमबाट नेपाली समुदायलाई, देश विदेशमा रहनुभएको नेपाली जनतालाई प्रधानमन्त्रीको हैसियतमा अनुमोदन गर्नुपर्ने ठाउँमा तपाईँले त देशद्रोही अभिव्यक्ति दिनुभएको छ। तपाईँले निर्मम सुकुम्बासी क्षेत्रमा सुकुम्बासीलाई, सुकुम्बासी जनप्रेमी नेपाली जनसमुदायलाई तपाईँले निर्मम तरिकाले अस्तव्यस्त हुने गरी डोजर हालिदिनु भयो। के डोजर हाल्नुभन्दा पहिले तपाईँको जिम्मेवारी त्यसलाई व्यवस्थित गरेर मात्रै हाल्नुपर्छ भन्ने तपाईँको नैतिकतामा छैन? तपाईँको त्यति पनि नैतिकता छैन भने तपाईँ नेपाल हाम्रो मातृभूमिको प्रधानमन्त्रीको त्यो कुर्सीमा बस्नु तपाईँलाई एकछिन पनि तपाईँलाई अनुमति छैन। तपाईँले तुरन्त राजीनामा दिने म यहीँबाट माग राख्न चाहन्छु। र आजको दिनमा हामीले यो सडकबाट तपाईँलाई प्रश्न गर्दाखेरि तपाईँले अवश्य तपाईँले आफ्नो जुन यो क्वेसनको जवाफ तपाईँले दिनुहुन्छ भन्ने हामी विश्वस्त छौँ। यदि तपाईँले हाम्रो यो आवाजलाई दबाउने कोसिस गर्नुभयो या त तपाईँले अनदेखा अनसुना गर्नुभयो भने अझै हाम्रो योभन्दा अझै चर्को अभियान र हाम्रो यो जुन प्रदर्शन एकदमै कठोरताको साथमा एकदमै प्रभावकारी ढङ्गमा हामी यो श्रम संस्कृति पार्टी हर्कवादले गर्नेछ र हर्कवादको सिद्धान्तले यो कुरालाई सधैँ प्रतिकार गर्नु भन्छ। यस्तो राष्ट्रघाती, यस्तो नीति नियम, यस्तो खालको जुन तपाईँहरूले जुन आज गर्दै हुनुहुन्छ, तपाईँको सरकारले जुन अध्यादेश जारी गरेर तपाईँको सरकारले जुन निर्णयहरू गर्नुभएको छ, जनतालाई, नेपाली समुदायलाई कदापि यो कुरा स्वीकार छैन। नेपाली जनताले आज जति पनि कष्ट भोगिराख्नु परेको छ, हजुर जस्तो नलायक एउटा सरकारले गर्दाखेरि, हजुर जस्तो एउटा अल्गोरिदमको एउटा तरिकाले तपाईँ त्यो सत्तामा पुग्दै गर्दाखेरि तपाईँले देश र जनताप्रति तपाईँको यदि भावना, यदि तपाईँको त्यो जे देश र जनताप्रति तपाईँको समर्पण भएको भएदेखि तपाईँको मनमा र तपाईँको बोलीमा त्यो कुरा कदापि आउने थिएन। तपाईँले भोलिको दिनमा यो पनि भन्न सक्नुहुन्छ होला, यो मैले बोलेको होइन, एआईले बनाएको, एआईले जेनेरेट गरेको भन्नुहुन्छ होला। तर यो नेपाली जनसमुदायले कदापि स्वीकार गर्ने छैन। तपाईँ किन चुपचाप बस्नुहुन्छ? तपाईँ किन आज नेपाली जनतालाई तपाईँको आवाज सुन्नु मन छ? तपाईँ प्रधानमन्त्री हुँदै गर्दाखेरि तपाईँले नेपाली जनता, तपाईँको आवाज नेपाली जनताले सुन्नु नपाउने, तपाईँ कस्तो खालको प्रधानमन्त्री? आज प्रश्न उठेको छ, तपाईँलाई जनताले सुन्न चाहन्छ तर तपाईँ आउनुहुन्न। हाम्रो श्रद्धेय हर्क साम्पाङज्यूले ढिपी लगाएर लगाएर तपाईँलाई रोस्टरमा आउने बाध्य बनायो, तर तपाईँ आएर त्यो कुरा नेपाली जनतालाई तपाईँले उत्तर र सम्बोधन गर्नुहुन्छ भन्नेको सट्टामा तपाईँले यस्तो राष्ट्रघाती अभिव्यक्ति दिनु जनताले कदापि स्वीकार गर्ने छैन। र तपाईँलाई जति पनि जनताले सपोर्ट गर्दैछ त्यो जनता आज म नेपाली हो भनेर भन्न सक्दिनँ, किनकि यस्तो राष्ट्रघाती अभिव्यक्ति दिइराख्ने हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहज्यूलाई हामीले आज तपाईँले ठिक भन्नुहुँदैछ भन्नुको मतलब हामी राष्ट्रघाती हो, हामी नेपाली होइनौँ। यो कुरा तपाईँहरू मान्नुहुन्छ कि मान्नुहुन्न जनसमुदायहरू? म प्रश्न गर्न चाहन्छु। र वास्तवमै भन्दा म के भन्न चाहन्छु भने जुन हाम्रो श्रम संस्कृति पार्टीको श्रद्धेय अध्यक्ष हर्क साम्पाङज्यूले जति पनि कुराहरू लेख्नुहुन्छ, बोल्नुहुन्छ, स्ट्याटस मार्फत जति पनि कुराहरू बोलेको छ, त्यो कुराहरू वास्तवमै यथार्थ रूपमा तपाईँहरूले बुझ्नुहोस् त्यो स्ट्याटसमा के लेखेको छ। त्यो स्ट्याटसमा कसैलाई नराम्रो गर्नु, कसैको पछि लाग्नु, कसैको खुट्टा तान्नु, कसैलाई ढुङ्गा मुढा गर्नु, कसैसँग झगडा गर्नु, त्यस्तो कोही भनेको छ? हरेक शब्द हरेक स्ट्याटसमा उहाँको देशप्रतिको एउटा भावना र देश र जनताप्रतिको एउटा सम्मान र समृद्धिको कुराहरू हुन्छ त्यसमा। तपाईँहरू त्यसैलाई भन्नुहुन्छ धेरै बोलो धेरै बोलो भन्नुहुन्छ। धेरै होइन, त्यो त थोरै भयो, अझै बोल्नुपर्छ, किनकि तपाईँहरूले सुनेकै छैन वास्तविक कुरा। त्यस आधारमा हामी के भन्न चाहन्छौँ भने तपाईँ पनि बोल्नुहोस् अन्यायको विरुद्धमा। आज तपाईँ चुप लागेर न्युट्रलमा बस्नुहुन्छ भने तपाईँले भोलिको दिनमा तपाईँको सन्ततिले तपाईँलाई धिक्कार्नेछ, तपाईँलाई भन्नेछ मेरो गार्जेनले त्यो समयमा सही कुरालाई समर्थन गर्नु भएन, त्यसकारण आज हामी यसरी विचलित छौँ। हामी नेपाली भएर हामी नेपाली हौँ भनेर गर्व गर्न हामी लायक छैनौँ पनि भन्ने अवस्था आउँछ। त्यस कारणले गर्दाखेरि आजको समयमा सत्य कुरालाई समर्थन गर्नुहोस्। यदि तपाईँले सत्य कुराको समर्थन गर्दै गर्दाखेरि तपाईँ कसैप्रति नराम्रो हुनुहुन्छ भने पनि त्यसमा केही छैन। भोलिको दिनमा।
धन्यवाद। खबरदारी सभामा सहभागी हुनुभएका सम्पूर्ण माटो प्रेमी नेतागण, श्रमदाताहरू लगायत पत्रकार मित्रहरू, आज सुरक्षाकर्मी चाहिँ देखा पर्नु भएको छैन। एनिवे, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। यतिखेर हामी यो विरोध सभाको दोस्रो दिनमा हामी यहाँ फेरि पनि शान्ति भाटिकामा उपस्थित भएका छौँ। हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले राख्नुभएको राष्ट्रघाती अभिव्यक्तिको हामी घोर भर्त्सना गरिरहेका छौँ। उहाँले यस अभिव्यक्ति राख्दै गर्दाखेरि उहाँले 3 करोड जनताहरूको मन मुटुमा ठुलो चोट पुर्याउनु भएको छ। सँगै उहाँले गम्भीर प्रश्नहरू पनि जनताको मनमा जन्माउनु भएको छ। के हामीले पठाएको प्रधानमन्त्री, हामीले हाम्रो सार्वभौम अधिकार दिएर पठाएको प्रधानमन्त्रीले दिएको जुन अभिव्यक्ति यो के जानाजान गरेको हो या नजानेर गरेको हो? म भन्छु उहाँले जानाजान गरेको, हामीलाई अन्डर एस्टिमेट गर्नुभयो, अवहेलना हेपिनु भयो, हामीलाई नेपाली जनतालाई हेपेको म भन्न चाहन्छु। किनकि उहाँ जस्तो मान्छेले उहाँ एउटा सम्माननीय पद ग्रहण गर्दै गर्दा सम्माननीय संसदबाट, रोस्टमबाट कुनै पनि अभिव्यक्ति राख्नु भनेको राष्ट्रको धारणा हुने भएकाले यो सरासर गलत छ, राष्ट्रघाती छ र जनताले आफ्नो मत मार्फत दिएको सार्वभौम सत्ताको खिल्ली उडाउनु भएको छ। त्यसो भएको हुनाले उहाँले एकदमै यसप्रति चाहिँ म आफ्नो तर्फबाट, श्रम संस्कृति पार्टीको तर्फबाट खेद प्रकट गर्न चाहन्छु। त्यसो भएको हुनाले अब यो देशको संरक्षणको लागि श्रम संस्कृति पार्टी तयार हुनुपर्छ र श्रम संस्कृति पार्टीले यो जिम्मा लिनुपर्छ र हामी सबैजना यो गर्नुको लागि हाम्रो श्रम संस्कृति पार्टी पनि तयार छ भन्ने कुरामा म विश्वस्त प्रकट गर्न चाहन्छु। त्यसो भएको हुनाले यसरी एउटा चाहिँ सम्माननीय पद ग्रहण गर्ने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ आफ्नो जुन अभिव्यक्ति जति सक्दो छिटो हुन्छ सच्याउनुहोस्, होइन? यदि तपाईँले जबसम्म सच्याउनुहुन्न हामी दिनदिनै यो ठाउँमा आएर यसरी नै हामी विरोध गर्नेछौँ र तपाईँलाई खबरदारी पनि गर्नेछौँ। विनम्रतापूर्वक हामीले अनुरोध पनि गरिरहेको छौँ। यति भन्दै मेरो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। जय माटो, जय देश।
दुर्भाग्य छ, यत्रो जेनजी विद्रोहपछि जन्मिएको जेनजी सरकारको नामबाट, नयाँ युवाहरूको नामबाट आएको सरकारले हाम्रो भूमि कहाँ हो, हाम्रो भूगोल कहाँ हो, हाम्रो सिमाना कहाँ हो, हाम्रो समाज कस्तो छ, हाम्रो संस्कृति कस्तो छ भन्ने पनि थाहा नपाएको एउटा अनभिज्ञ व्यक्तिलाई देशको शासन सुम्पिएका छौँ। यसले गर्दा यो हामीहरूको साह्रै दुर्भाग्यपूर्ण छ। यो घडीमा म सम्पूर्ण जेनजी साथीहरूलाई तपाईँहरूको रगतले, तपाईँहरूको बलिदानले अहिले जुन हिसाबको सरकार गठन हामीले गरेका छौँ, यसलाई तुरन्त चाहिँ परिवर्तन गरी अर्को सरकार बनाउनेतर्फ लाग्नु भएन भने तपाईँहरूको रगतको कदर हुने छैन, तपाईँहरूको रगतको सम्मान हुने छैन। आदरणीय श्रमदाताज्यूहरू, नेपाल र भारतबीच सीमा हेर्नको लागि एउटा सीमा आयोग गठन गरिएको छ। तपाईँहरूलाई सर्वविदितै छ होला। त्यो आयोगले नेपाल र भारत बीचको 182वटा स्थानमा सीमाहरूको विषयमा एउटा स्टेट नक्सा जारी गरेको छ, त्यो छलफल गरेको छ। ती सम्पूर्ण स्टेट नक्साहरूमा भारत र नेपाल बीच सहमति भइसकेको छ। मात्र केवल महाकाली र सुस्ताको विषयमा भारत र नेपाल बीच सहमति हुन सकेको छैन। यदि नेपालले भारतको भूमि मिचेको थियो भने त्यो 182वटा स्टेट नक्सा जारी गर्दै गर्दा के भारत चुप लागेर बस्न सक्थ्यो होला? जब भारत आफूले यो ठाउँहरू हामीले मिचेको छैन, मात्र कालापानी र सुस्तामा मात्र हाम्रो चाहिँ विवाद चाहिँ सिमानाको विवाद चाहिँ कायम छ भनेर उसले स्वीकार गरिसकेको छ। अनि हाम्रो प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ हामीले पनि भारतको सिमाना मिचिसकेका छौँ। सिमाना कसरी मिचिन्छ? रोक चलन गर्ने कुरा र सिमाना मिचिने कुरा फरक कुराहरू हुन्। जहाँ कालापानीमा, लिपुलेखमा, लिम्पियाधुरामा हाम्रा भारतीय सेनाहरू हाम्रो भूभागमा परेड खेलिरहेका छन्, त्यो हो सीमा मिचिएको। भारतले नाङ्गो रूपमा हाम्रो सिमानामा हस्तक्षेप गरिरहेको छ। सुस्तामा भारतीय सेनाहरूले या एसबिआईहरूले हस्तक्षेप गरिरहेका छन्। हिजो मात्रै पनि प्रधानमन्त्रीको गैर जिम्मेवार अभिव्यक्तिपछि त्यहाँ चाहिँ तटबन्धन हुँदै थियो। भारतीय नेपाल पक्षका नेपाल सरकारले त्यहाँ चाहिँ तटबन्धन गरिरहेको थियो, गर्ने काम अगाडिदेखि क्रमिक रूपमा चालु थियो। तर प्रधानमन्त्रीको अभिव्यक्तिपछि हिजो मात्रै सुस्तामा चाहिँ भारतीय प्रहरी एसबिआई आएर चाहिँ त्यो काम चाहिँ रोक्न लगाएको छ। ल हेर्नुहोस्, भारतीय सेनाहरूले, भारतीय सरकारले हाम्रो प्रधानमन्त्रीको चाहिँ अभिव्यक्तिपछि उनीहरू नाङ्गो हस्तक्षेप हाम्रो सुस्तामा देखाइसकेका छन्। यदि हामीले यही कमजोरीलाई ढाकछोप गर्दै जाने हो भने, यही कमजोरीलाई हामीले चाहिँ अगाडि बढ्दै लिएर अगाडि बढ्दै जाने हो भने हामीले कसरी लिपुलेख र लिम्पियाधुरा कालापानी फिर्ता गर्न सक्दछौँ? त्यसले गर्दा तमाम जेनजी साथीहरूलाई यो विषयमा चाहिँ सतर्क रहन, यो विषयमा आवाज उठाउन म हार्दिक अपिल गर्दछु। हिजो वीर गोर्खालीहरूले बचाएको यो नेपाल भूभागलाई अब श्रम संस्कृति पार्टीभन्दा अरू कुनै पार्टीले, श्रम संस्कृतिका श्रमदाताभन्दा अरू कुनै व्यक्तिहरूले अब बचाउन सक्ने स्थिति छैन। त्यसले बेलैमा बुझौँ र भविष्यमा पछुताउने काम बन्द गरौँ भन्दै म तपाईँहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय माटो, जय।
र यस जति पनि खबरदारी कार्यक्रममा आउनुभएका हाम्रा सम्पूर्ण श्रम संस्कृति पार्टीका श्रमदाता ज्यूहरू लगातारै श्रम देशप्रेमी माटोप्रेमी जति पनि उपस्थित हुनुभएको छ सम्पूर्णमा मनैदेखि हृदयदेखि धन्यवाद व्यक्त गर्न चाहन्छु। यस कार्यक्रमबाट म सरकारलाई के खबरदारी गर्न चाहँदैछु भने पूर्वमा टिस्टा र पश्चिम कागडा हाम्रै नेपालको किल्ला हो कि होइन? हिजोको दिनमा हाम्रो नेपालले अखण्ड नेपाल बनाएको त्यो किल्लाहरू अहिले कहाँ छन् त? त्यो सीमाको बारेमा आवाज उठाउन नसक्ने हाम्रो सम्माननीय प्रधानमन्त्री बालेन शाहले आज आफै रोस्टममा बसेर हाम्रो नेपालले अझै भारत जस्तो देशलाई मिचेर सीमा मिचेको छ भनेर भन्दै गर्दा अलिकति पनि मुटु नकामेको, अलिकति पनि मुखमा थरथराइ नभएको कस्तो खालको प्रधानमन्त्री चुन्यौँ त हामी? जति पनि नेपाली युवा समाज, जति पनि जनताले चुज गरेको, तपाईँहरूले चुज गर्नुभएको प्रधानमन्त्री अहिले उसलाई तपाईँहरूलाई पछुतो लागेको छ कि छैन? र जति पनि हाम्रो युवा जेनजीहरूलाई म के आह्वान गर्न चाहन्छु भने हिजो तपाईँहरू देश भत्काउन निस्किनुभयो, देश जलाउन निस्किनुभयो, तर आज देश बचाउनको लागि किन आवाज उठाउनुहुन्न? त्यो जेनजीहरू कहाँ छन् त? हिजोको दिनमा देश भत्काउन, जलाउन, सिंहदरबार जलाउन, पुलिस प्रशासनहरूलाई धपाउन निस्केका जेनजीहरू आज किन तपाईँहरूको प्रश्न छैन? यस हाम्रो नेपालको सीमाको बारेमा प्रश्न उठ्दै गर्दा नेपालले भारत जस्तो देशलाई मिचेको छ भन्दै गर्दाखेरि भोलिको दिनमा भारतले मेरो देश फिर्ताले भन्दाखेरि कुन चाहिँ जमिन भूभाग हामीले फिर्ता दिनुपर्ने, त्यसको बारेमा किन प्रश्न गर्दैन त यो जेनजी युवाहरू? र सरकारलाई के भन्न चाहन्छु भने 2/3 बहुमत ल्याएर म सरकारमा बसेको छु भनेर तपाईँको त्यो 2/3 मतको घमण्ड नगर्नुहोस्। हिजोको दिनहरूमा कतिौँ कति मत ल्याएर बहुमत ल्याएर बसेका प्रधानमन्त्री पदहरूलाई त हामी नै हौ, त्यो सत्ता पदलाई ढाल दिने मान्छे हामी नै थियौँ, हामी नै हौ भने भोलिको दिनमा तपाईँको पनि भाग्ने दिन आउँदैन भनेर भन्न सकिन्न। हिजोको दिनमा केपी ओली जसरी हेलिकप्टरमा भाग्नुपर्ने दिन आएको थियो, त्यस्तै गरेर तपाईँको पनि भाग्ने दिन नआओस् भनेर भन्न चाहन्छु म। र सुकुम्बासी बस्तीको कुरा तपाईँले जुन हिजोको दिनमा दिनुभएको अभिव्यक्ति थियो, आज गरिबले मार्नु परेको, गरिब मार्कामा परेको छ। हो, हाम्रो नेपालको धनी धन्याढ्य व्यक्तिहरूलाई फरक नपर्न सक्छ, तर जति पनि हामी गरिब छौँ, हामी गरिबहरूलाई जुन यो सरकारले ल्याएको, नयाँ सरकारले ल्याएको नीति तिथि र व्यथितिहरू छ, हाम्रो गरिब मारा हो यो सबै गरिबको लागि एकदमै धेरै गाह्रो भएको जानकारी गराउन चाहन्छु। र साथैमा के भन्न चाहन्छु भने यस ठाउँमा बसेर तपाईँ एउटा आज के को बारेमा हामीले आवाज उठाइरहेछौँ भने एउटा पार्टी वा व्यक्ति विशेषको बारेमा हामीले आवाज उठाएको छैनौँ। सिङ्गो राष्ट्रको कुरा आइरहेको छ। यो सिङ्गो राष्ट्रको कुरामा कुनै पनि पार्टीमा आबद्ध भएर मात्रै तपाईँहरूले खबरदारी गर्नुपर्छ भन्ने होइन। एउटा नेपाली भएर, नेपाली भएको मानवताको हिसाबले, एउटा स्वतन्त्र नागरिक भएको हिसाबले पनि तपाईँहरूले आवाज उठाउनु पर्नेछ। हिजो हर्क साम्पाङ धेरै बोल्यो भन्ने मान्छेहरू कहाँ छन् त आज? आज थाहा हुँदै होला नि हर्क साम्पाङ किन बोलेको र के को लागि बोलेको भन्ने कुरा होइन। तपाईँहरूले हर्क साम्पाङ बोल्दै गर्दा जति पनि हाम्रो हर्क साम्पाङ बोल्नु भएको छ, देश वा जनताको लागि कुनै पनि घातक गर्ने खालको कुरा गर्नुभएको थिएन र छैन पनि, भोलिको दिनहरूमा पनि गर्नु हुँदैन। तर तपाईँहरूको बालेन शाह जुन तपाईँहरूले नेतृत्व गरेर चुनेर तपाईँहरूले रोस्टममा पठाउनु भएको बालेन शाहले दिएको अभिव्यक्तिको बारेमा किन तपाईँहरूले प्रश्न गर्न सक्नुहुन्न? यो देश के श्रम संस्कृति पार्टीको मात्रै हो त? हामी श्रमदाताहरूको मात्रै हो त? होइन। यदि तपाईँहरूले त्यस्तो लाग्दैछ भने एकदमै तपाईँहरूको यो गलत धारणा र विचार हो। तपाईँहरू सिङ्गो एउटा नेपाली भएर तपाईँहरूको आवाजलाई उठाउनुहोस्। जुन हिजोको बसेर रोस्टममा दिएको अभिव्यक्तिलाई खबरदारी गर्नको लागि आज हामीले त्यो कुरालाई सानोतिनो चन्चुने ठान्दै गर्दाखेरि भोलिको दिनमा हाम्रो देशै भारतको हो भन्न पनि बेर लाग्दैन। हाम्रो देश चाहिँ भारतले लगेको हो, हिजोको भारतको भूमि नै हामीले लिएको हो भनेर भन्दा नि तपाईँहरू के चुप लागेर बस्न सक्नुहुन्छ त? यदि यस्तो हो भने हामी श्रम संस्कृति पार्टी चुप लाग्दैनौँ। हामी सत्य छौँ, एक छौँ, तर सत्य छौँ। हामीमा बहुमत धेरै छैन होला, सङ्ख्यामा धेरै छैनौँ होला, तर हाम्रो आवाज एकदमै बलियो, निडर र निष्ठावान छ, जसले गर्दा सिङ्गो राष्ट्रलाई, सिङ्गो दल, सिङ्गो पार्टीलाई हल्लाउन सक्ने हामीसँग क्षमता भएको।
आम दाजुभाइ दिदीबहिनीहरू, यो श्रम संस्कृति पार्टीको उपत्यका संयोजन समितिको तर्फबाट आयोजित खबरदारी सभामा उपस्थित हुनुभएका तमाम श्रमदाता देशभक्त सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा जय स्वाभिमानको अभिवादन, जय माटो, जय देश भन्न चाहन्छु। थुप्रै साथीहरूले विषयवस्तु राखि नै सक्नु भएको छ। हामी धेरै बेरदेखि यहाँ उभिरहेका छौँ, हामीलाई थकाइ पनि लागेको हुनसक्छ, घाम पनि छ। यसका बावजुद पनि हामी बसेका छौँ र हामी बस्नुको कारण एउटै मात्रै कारण हो, हिजोका पूर्ववर्ती सरकारहरूले कुशासन, भ्रष्टाचार, राष्ट्रघात धेरै थरी गरेर नेपाली जनतालाई दुःख भो, यातना भो, पीडा भो, राष्ट्र अगाडि बढ्न सकेन र नौजवान युवाहरूलाई रोजगारी त्यो सरकारले, ती सरकारहरूले दिन सकेनन् भनेर देशको सार्वभौम संसद, सिंहदरबार र सर्वोच्च अदालतसम्म खरानी बनाएर आएको त्यसको जगमा फागुन 21 को निर्वाचनबाट जनअनुमोदित सरकारले राष्ट्रियताको पक्षमा काम गर्ला, जनजीविकाको पक्षमा काम गर्ला, त्यो खालका नीतिहरू ल्याउला, जनतालाई आशातीत भएर राष्ट्रलाई एक ढिक्का बनाएर अगाडि लैजाला भन्ने अपेक्षा हामीले गरेका थियौँ र यो सरकारले नेपाली जनतालाई खुसीका साथ आफ्नो जीवन निर्वाह गर्ने बाटो खोल्नेछ, ढोका खोल्नेछ र यसले नयाँ बाटो तय गर्नेछ भन्ने नेपाली जनताको विश्वासमा डोजरबाट छुरा हान्न थालेको सरकारले अहिले आएर के भन्छ भने सार्वभौम संसदबाट देशको दुई तिहाई नजिकको प्रधानमन्त्रीले नेपाल राष्ट्रले छिमेकी भारतको जमिन मिच्यो, छिमेकी भारतको जमिन हस्तक्षेप गर्यो भनेर भनिरहेको छ। र यो सबैभन्दा नालायक, लबस्तरो, निम्छरो अभिव्यक्ति हो। यसको हामी हाम्रो पार्टीको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ। देशभक्त राष्ट्रवादी जनताको तर्फबाट घोर भर्त्सना गर्न चाहन्छौँ। तपाईहरूलाई सिम्पल्ली थाहा छ, ताप्लेजुङदेखि धारचुलासम्म 26वटा जिल्लामा नेपाल र भारतको सीमारेखा जोडिन्छ। 23वटा जिल्लामा 71 स्थानमा भारतले सीमा अतिक्रमण गरेको छ। अनि अहिले यो सरकारका नयाँ पढेलेखेका, जान्नेलाई छान्ने युवा भनिएका माननीयहरू 10 गजा क्षेत्रमा घुमन्ते फिरन्तेहरूले यसो तम्बु टाँगेर बसेका भिडियो हालेर नेपालले भारतको सीमा अतिक्रमण गरेको यही हो भनेर सामाजिक सञ्जालमा पोस्ट गरिरहनु भएको छ। योभन्दा घिनलाग्दो र लबस्तरो, नमक हराम, निम्छरो तर्क अरू केही हुँदैन। र हिजो 12 भाइको नाइके यो कान्तिपुर भ्रष्टहरूको चाहिँ सेन्टर हो भनेर कान्तिपुरलाई दुत्कार्ने, त्यही कान्तिपुर भवन आगो लगाइदिने, आज त्यही कान्तिपुरले 5-7 वर्ष अगाडि डस्टबिनमा फालेको एउटा चिलकटो सामाजिक सञ्जालमा दौडाएर उनीहरूको त्यो कुरूप निम्छरो नालायक प्रधानमन्त्रीको लात छोप्न दौडिरहेका छन्। त्यसकारण यो चरित्रले, यो प्रवृत्तिले के देखाउँछ भने यो चाहिँ युक्रेनको जेलेन्स्कीको नेपालमा पुनर्जन्म भन्नुहोस् कि पुनरावृत्ति भन्नुहोस्, अहिलेको प्रधानमन्त्री जेलेन्स्की प्रवृत्तिको चाहिँ व्यवहारमा देखिँदै हुनुहुन्छ र नेपाल युक्रेनको दिशामा लाने उहाँहरूको भित्री रणनीति त होइन, नेपालीहरूलाई यो शङ्का लागेको छ। त्यसकारण कुल 23 जिल्लामा त्यो 71 स्थानमा नेपालको 60,662 हेक्टर जमिन चाहिँ भारतीय एसएसबी त्यहाँको सुरक्षा फौज सहितले अतिक्रमण गरेर बिओबी पोस्टहरू समेत नेपाली भूमिमा राखेको अवस्था छ। हस्तक्षेप चाहिँ त्यो हो, तर 10 गजा क्षेत्रमा त्यहाँ दुवै देशको प्रशासनले दुवै देशका नागरिकलाई खेतीपाती र बसोबास गर्न नदिनु पर्थ्यो। नेपालको तर्फबाट पनि भारतको तर्फबाट पनि त्यो खाली राखिनु पर्थ्यो। तर दुवै देशबाट, भारतबाट पनि त्यो 10 गजा क्षेत्रमा नागरिकहरू बसेका होलान् जसलाई दुःख छ, नेपालको तर्फबाट पनि बसेका होलान्। यसलाई सीमा अतिक्रमण भनिँदैन। यो सरकारको कस्तो व्याख्या हो? म यहीँबाट घोर भर्सना गर्न चाहन्छु। सुरक्षा फौज सहित कुनै राष्ट्रको जमिन अकुपाई हुन्छ भने त्यो जमिन हो अतिक्रमण गरेको र त्यो हो सीमा हस्तक्षेप र अतिक्रमण। त्यसकारण नेपालको कुन चाहिँ सुरक्षा युनिटले भारतको जमिन हस्तक्षेप गरेको छ, यो सरकारले यहाँ छ, यहाँ छ, यहाँ छ भनेर डाटा सहित नेपाली जनतालाई भन्नु पर्यो, पहिला भन्नु पर्यो, अनि त्यो जमिन भारतलाई फिर्ता गर्नु पर्यो। अर्काको जमिन मिच्न हुँदैन, हाम्रो कुरा प्रष्ट छ। तर हाम्रो एक इन्च भूभाग पनि भारतलाई छोड्नु हुँदैन। 2018 को अन्तिमतिर 19 को सुरुवाततिर भारतले एउटा राजनीतिक नक्सा जारी गर्यो, जसमा लिपुलेख, लिम्पियाधुरा, कालापानी सहितको भूगोल सहितको नक्सा जारी गर्यो। त्यसको काउन्टरमा नेपालीहरूले र तत्कालीन सरकारले संसदमा लिपुलेख र कालापानीको भूभाग सहित संविधानमा चुच्चे नक्सा जारी गरेर इन्डोर्स गर्यो। एकजना माननीय बाहेक बाँकी सबै सभासदहरूले सहमत गरेर राष्ट्रको पक्षमा, राष्ट्रिय सार्वभौम सत्ताको पक्षमा, भौगोलिक अखण्डताको पक्षमा, राष्ट्रिय स्वतन्त्रताको पक्षमा ऐक्यबद्धता जाहेर गरेर चाहिँ हाम्रो चुच्चे नक्सा जारी भयो, राष्ट्रियताप्रतिको ऐक्यबद्धता जारी गर्यो। त्यतिखेरका सबै सरकार पक्षका प्रतिपक्षका दलहरू एकढिक्का थिए। आज दुई तिहाई नजिकको प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने नेपालले भारतको सीमा मिचेको छ। त्यसो हुँदा यो देशभक्त राष्ट्रवादी नेपालीहरूको शिर झुकाउने, छाती दुखाउने अभिव्यक्ति हो। त्यसकारण यो अभिव्यक्ति संसदको रेकर्डबाट पनि हट्नुपर्छ र प्रधानमन्त्रीले सार्वभौम सदनबाट नेपाली जनतासँग दोबारा यो गल्ती हुँदैन भनेर राजीनामा सहित माफी माग्नुपर्छ। अबको यो प्रधानमन्त्रीलाई यो सरकारको नेतृत्व गरिरहने नैतिक अधिकार हुँदैन, किनभने आम नेपाली जनताले राष्ट्रघातीहरूलाई सत्तामा राखेको इतिहास छैन। यो सरकार राष्ट्रवादी थियो भने पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाले कोशी सम्झौता गरे, त्यसमा पनि राष्ट्रघात भएको छ। हामीले त्यो बेलादेखि जति बेला हामी थाहा पाउने र बुझ्ने भयौँ त्यो बेलादेखि खबरदारी गर्यौँ। कोशी सम्झौता एकतर्फीय खारेज गर्न सक्थ्यो यो सरकारले। त्यसकारण हाम्रो पार्टीले देशभक्त नेपाली जनताले ताली पिट्ने थिए र यो प्रधानमन्त्रीको जय जयकार गर्ने थिए। दोस्रो, विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा गण्डक सम्झौता भयो। त्यो सम्झौताको पनि समय सापेक्ष पुनर्लेखन अथवा नेपालको सार्वभौम सदनबाट एकपक्षीय रूपमा खारेज भएको घोषणा गर्न सक्थ्यो, त्यो राष्ट्रवादी निर्णय हुन सक्थ्यो। नेपाली जनताले त्यसको समर्थन गर्न सक्थे। त्यसो हुँदाखेरि यो पनि गलत भयो र महाकाली सन्धि पनि राष्ट्रघाती छ, त्यो देशको हितमा छैन, हामीले भन्दै आएको कुरा हो।
अब के छ त, त्यो बोल्नु त भयो त, ठिक छ त भन्ने पनि धेरैजनाले अहिले तर्कहरू पनि गरिरहेका छन् र यतिसम्म पनि भन्न थालेका छन् कि नेपालले भारतको जमिन मिचेकै हो भन्नेहरूको पनि अहिले तर्कहरू देख्छौँ हामीले। त्यो 2-4 साल 5-7 साल अगाडि यसो पत्रिकामा चाहिँ हैन वरतिर र परतिर नेपालको सिमाना वारी र पारी बस्नेहरूले खेती किसान गरेको त्यो कुरालाई लिएर हेर्नुहोस्। सीमा मिच्नु केलाई भनिन्छ पहिला कुरो त्यो हामीले बुझ्न आवश्यक छ। सीमा मिच्नुको अर्थ के हो?
तपाईँहरूले बुझ्नु, हामीले बुझ्न जरुरी छ। सीमा मिच्नु भनेको तपाईँले कुनै पनि हैन छिमेकी अथवा छिमेकी भनौँ न, छिमेकी त हुन्छ सीमामा भने, त्यहाँ चाहिँ आफ्नो सेना उपस्थिति गराएर यो मेरो जमिन हो भनेर कब्जा गर्नु हो के। त्यस्तो तरिकाले नेपालले कहीँ पनि कुनै पनि ठाउँमा त्यसो गरेको छ जस्तो मलाई लाग्दै लाग्दैन र त्यो अहिलेसम्म कहीँ पनि भएको पनि छैन। तर यहाँ के भयो त भन्दाखेरि संसदको, सार्वभौम संसदको रोस्टममा बसेर देशको कार्यकारी प्रधानमन्त्रीले हामीले तिमीहरूको भूमि मिचेका छौँ भनिसकेपछि यो अन्तर्राष्ट्रिय स्तरमा दस्तावेज हुँदैछ र यो दस्तावेजलाई हामीले सडक र सदनबाट खबरदार गरेर त्यो शब्द फिर्ता लिएर प्रधानमन्त्रीले रोस्टमबाटै उभिएर यो शब्द म फिर्ता लिन्छु, यो शब्द मैले बोल्न चाहेको होइन, यो मैले बोल्दा बोल्दै यो अचानक निस्किएको कुरा हो र यसलाई मैले फिर्ता लिन्छु भन्यो भने त्यो संसदको रेकर्डबाट हट्छ क्या। त्यो रेकर्डबाट हट्यो भने के हुन्छ भन्दाखेरि चाहिँ हाम्रो दस्तावेजमा त्यो रहँदैन। नरहेपछि छिमेकी देशले अर्थात् हामीले जुन ठाउँको जसको चाहिँ जमिन मिचेका छौँ भनेर भनेछ, प्रमाण के छ भन्दाखेरि तपाईँहरूको संसदको सार्वभौम संसदमा रेकर्डेड छ, तिमीहरूको प्रधानमन्त्रीले हाम्रो जमिन मिचेको छ भनेर प्रमाण छ, त्यो जमिन फिर्ता गर भनेर भनेपछि हामीले कुन जमिन फिर्ता गर्ने त्यो चाहिँ हाम्रो प्रश्न हो क्या प्रधानमन्त्रीलाई। त्यही भएर तपाईँले त्यो शब्द फिर्ता लिनु पर्यो भनेर हामीले भन्नु खोजेको हो। र तपाईँले लिनुभएको शब्दबाट तपाईँले चाहिँ आम नेपालीहरूलाई शिर तपाईँले चाहिँ निहुराउनु बनाउनु भएको छ। माफी मागेर त्यो शब्द फिर्ता लिएर संसदबाट त्यो रेकर्डबाट हटाउनुपर्छ भन्ने हो। यानि कि भोलि गएर छिमेकीले यो भन्न नसकोस् कि तिमीहरूको प्रधानमन्त्रीले होइन हाम्रो सिमाना मिचेको छ भनेर तिमीहरूको संसदमा रेकर्डेड छ, दस्तावेज छ, त्यस कारणले गर्दाखेरि हामी हाम्रो जमिन होइन फिर्ता चाहन्छौँ भन्यो भने त्यो उहाँहरूले दाबी गर्ने आधार बन्छ क्या। त्यही भएर हामीले खबरदार गर्नुको कारण चाहिँ यो हो। तपाईँ हामी सबैले बुझ्नुपर्छ, यहाँ कसैले विरोध गर्नका लागि हामी विरोधको लागि विरोध आएको होइन, हामी सिर्फ त्यो शब्द फिर्ता लिएर चाहिँ तुरुन्तै प्रधानमन्त्रीले माफी मागेर 3 करोड नेपाली माझमा चाहिँ उभिएर यो गल्ती भयो, त्रुटि भयो, यो रेकर्डबाट पनि हटाइदिनुपर्छ भनेर सभामुखले त्यो रेकर्डबाट हटाइनेछ भनेपछि अनि हाम्रो माग पुरा हुन्छ। त्यो हाम्रो मेन तपाईँको चाहिँ माग। त्यस कारणले गर्दाखेरि यति भन्न चाहन्छु म, धेरै कुराहरू अरू कुरा छँदैछ, अरू कुराहरू सरकारको काम कारबाही भनेको चलिरहेको छ, देखिरहेको छ, तर त्यो कुरा चाहिँ हामी प्रष्ट रूपमा चाहिँ मिडिया मार्फत पनि र संसद मार्फत पनि अहिले हाम्रो माननीयज्यूहरू जाँदै हुनुहुन्छ, संसदमा आज पनि त्यो कुरा त्यहाँ उठ्नेछ। त्यही कुराको लागि हामी सडकमा पनि संसदमा पनि खबरदार गर्न आएका हौँ। यति भन्न चाहन्छु।